ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। 2077 असोज 5 गते सोमबार, 21 सेप्टेम्बर सन् 2020। बाबाको साकार महावाक्य। बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, सङ्गम युगमा तिमीलाई प्रेमका सागर बाबाले प्रेमको नै वर्षा दिनुहुन्छ। त्यसैले तिमीले सबैलाई प्रेम गर, क्रोध नगर। प्रश्नमा, आफ्नो रजिस्टर ठिक राख्नको लागि बाबाले तिमीलाई कुन चाहिँ मार्ग बताउनु भएको छ? उत्तरमा छ, प्रेमको मार्ग नै बाबाले तिमीलाई बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू, सबैसँग प्रेमले चल, कसैलाई पनि दुःख नदेऊ। कर्मेन्द्रियहरूबाट कहिल्यै पनि कुनै उल्टो कर्म नगर। सदा यही जाँच गर, म भित्र कुनै आसुरी अवगुण त छैन, म मुडी त छैन, कुनै कुरामा त रिसाउँदिन। गीतमा छ, यह वक्त जा रहा है। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। दिन प्रतिदिन आफ्नो घर अथवा गन्तव्य नजिक हुँदै जान्छ। अब जुन कुरा श्रीमतले भन्छ यसमा लापरवाही नगर। बाबाको निर्देशन छ, सबैलाई सन्देश पुर्याऊ। बच्चाहरूले बुझेका छन्, लाखौँ करोडौँलाई यो सन्देश दिनु छ। फेरि कुनै समयमा आउन पनि सक्छन्। जब धेरै आउनेछन् तब तिनीहरूले धेरैलाई सन्देश दिन्छन्। बाबाको सन्देश त सबैलाई मिल्नु नै छ। सन्देश धेरै सहज छ। केवल भन आफूलाई आत्मा सम्झेर बाबालाई याद गरौँ। कुनै पनि कर्मेन्द्रियबाट मनसा वाचा कर्मणा कुनै नराम्रो काम नगरौँ। पहिला मनसामा आउँछ अनि वाचामा आउँछ। अहिले तिमीलाई सही र गलत बुझ्ने बुद्धिको आवश्यकता छ। यो पुण्यको काम हो, मैले यो काम गर्नुपर्छ। तिमीमा सङ्कल्प आउँछ, क्रोध गरौँ। अहिले तिमीलाई त बुद्धि मिलेको छ। यदि क्रोध गर्यौ भने पाप बन्छ। बाबालाई याद गर्यौ भने पुण्य आत्मा बन्छौ। यस्तो होइन, ठिक छ, अहिले भयो, फेरि गर्ने छैन। बारम्बार यस्तो गर्नाले बानी पर्छ। मानिसहरूले यस्तो कर्म गरे भने सम्झन्छन् यो पाप होइन, विकारलाई पाप मान्दैनन्। अहिले बाबाले बताउनु भएको छ, यो ठुलो भन्दा ठुलो पाप हो, यसमा विजय प्राप्त गर्नु छ र सबैलाई बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ, मलाई याद गर, विनाश सामुन्ने खडा छ। जब कोही मर्ने अवस्थामा छ भने उसलाई भन्छन्, परमपिता परमात्मालाई याद गर, रिमेम्बर गड फादर। उनीहरूले सम्झन्छन् ऊ ईश्वरको पासमा जाँदैछ, तर उनीहरूले यो त जानेका छैनन् ईश्वरलाई याद गर्नाले के हुन्छ, कहाँ गइन्छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। परमपिता परमात्माको पासमा त कोही पनि जान सक्दैन। त्यसैले अहिले तिमी बच्चाहरूलाई अविनाशी बाबाको अविनाशी याद हुनुपर्छ। जब तमो प्रधान दुखी बन्छन् तब एक अर्कालाई भन्छन्, ईश्वरलाई याद गर। सबै आत्माहरूले एक अर्कालाई भन्छन्, तर भन्छ त आत्माले नै। यस्तो पनि होइन, परमात्माले भन्नुहुन्छ, आत्माले आत्मालाई भन्छ, बाबालाई याद गर्नुहोस्। यो एक सामान्य रिवाज हो। मर्ने बेलामा ईश्वरलाई याद गर्छन्, ईश्वरको डर हुन्छ, सम्झन्छन् राम्रो वा नराम्रो कर्मको फल ईश्वरले नै दिनुहुन्छ। नराम्रो कर्म गर्यो भने ईश्वरले धर्मराजद्वारा धेरै सजाय दिनुहुन्छ। त्यसैले डर रहन्छ। अवश्य कर्मको भोग त भोग्नुपर्ने हुन्छ। तिमी बच्चाहरूले अब कर्म, अकर्म, विकर्मको गतिलाई बुझेका छौ, जान्दछौ। यो कर्म अकर्म भयो। यादमा रहेर जुन कर्म गर्छन् त्यो राम्रो कर्म गर्छन्। रावण राज्यमा मनुष्यले नराम्रो कर्म नै गर्छन्। राम राज्यमा नराम्रो काम कहिल्यै हुँदैन। अब श्रीमत त मिलिरहन्छ, कहीँ बोलावट हुन्छ, के गर्न हुन्छ वा हुँदैन। हरेक कुरा सोध्दै गर। मानौ कसैले पुलिसको नोकरी गर्छ भने उसलाई पनि भनिन्छ तिमीले पहिला प्यारले सम्झाऊ, सच्चा कर्म गरेन भनेपछि सजाय। प्रेमसँग सम्झाउनाले हातमा आउन सक्छ, तर त्यस प्यारमा पनि योग बल भएको छ भने त्यस प्यारको तागतले कसैलाई पनि सम्झायो भने सम्झन्छन्। यो त मानौ ईश्वरले नै सम्झाउनुहुन्छ। तिमी ईश्वरका बच्चा योगी हौ नि, तिमीमा पनि ईश्वरीय तागत छ। ईश्वर प्यारका सागर हुनुहुन्छ, उहाँमा तागत छ नि, सबैलाई वर्षा दिनुहुन्छ। तिमीलाई थाहा छ स्वर्गमा प्यार धेरै हुन्छ। अहिले तिमीले प्रेमको पुरा वर्षा लिइरहेका छौ। वर्षा लिँदै लिँदै नम्बरवार पुरुषार्थ गर्दै गर्दै प्यारो बन्छौ। बाबा भन्नुहुन्छ कसैलाई पनि दुःख दिनु हुँदैन, नत्र दुखी भएर मर्छौ। बाबाले प्यारको मार्ग बताउनुहुन्छ। मनसामा आएपछि त्यो चेहरामा पनि आउँछ। कर्मेन्द्रियहरूबाट गर्यो भने रजिस्टर खराब हुन्छ। देवताहरूको चालचलनको गायन गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ देवताका पुजारीलाई सम्झाऊ, उनीहरूले महिमा गाउँछन्। तपाईँ सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण हुनुहुन्छ र आफ्नो चालचलन पनि सुनाउँछन्। त्यसैले उनलाई सम्झाऊ, हामी यस्ता थियौँ, अहिले छैनौँ, फेरि अवश्य हुन्छौँ। हामी यस्तो देवता बन्नको लागि आफ्नो चालचलन यस्तो बनाउनु पर्छ, तब हामी यस्तो बन्छौँ। आफ्नो जाँच गर्नु छ, म सम्पूर्ण निर्विकारी छु, म भित्र कुनै आसुरी अवगुण त छैन, कुनै कुरामा रिसाउँछु कि रिसाउँदिन, मुडी त बन्दिन। अनेकौँ पटक तिमीले पुरुषार्थ गरेका छौ। बाबा भन्नुहुन्छ तिमी यस्तो बन्नु छ, बनाउनेवाला पनि हाजिर हुनुहुन्छ। भन्नुहुन्छ कल्प कल्प तिमीलाई यस्तो बनाउँछु। कल्प पहिला जसले ज्ञान लिएका थिए उनीहरूले नै अवश्य आएर लिन्छन्। पुरुषार्थ पनि गराइन्छ र निश्चित पनि रहनु छ। ड्रामामा यस्तै निश्चय छ। कोही भन्छन् ड्रामामा निश्चित छ भने अवश्य गर्नेछु, राम्रो पाठ छ भने ड्रामाले गराउनेछ। बुझिन्छ उसको तकदिरमा छैन। पहिला सुरुमा एकजना यस्तै थियो, तकदिरमा थिएन, भन्यो ड्रामामा छ भने ड्रामाले मलाई पुरुषार्थ गराउनेछ, पछि छोडिदियो। यस्ता तिमीलाई पनि धेरै मिल्छन्। तिम्रो लक्ष्य उद्देश्य त यहाँ खडा छ, ब्याज त तिमीसँग छ। जसरी आफ्नो चार्ट हेर्छौ त्यस्तै ब्याज पनि हेर, आफ्नो चालचलन पनि हेर। कहिल्यै पनि अपवित्र दृष्टि नहोस्, मुखबाट कुनै नराम्रा कुरा नआउन्। नराम्रो बोल्ने नै कोही छैन भने कानले कसरी सुन्छ? सतयुगमा सबै दैवी गुणवाला हुन्छन्, नराम्रो कुनै कुरा हुँदैन। उनीहरूले पनि प्रारब्ध बाबाबाट पाएका हुन्। यो त सबैलाई भन, बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यसमा नोक्सानको कुनै कुरा छैन। संस्कार आत्माले लिएर जान्छ। सन्यासी छ भने फेरि सन्यास धर्ममा आउँछ। वृक्ष त उनको पनि बढिरहन्छ। यस समयमा तिमी परिवर्तन भइरहेका छौ। मनुष्य नै देवता बन्छन्। सबै सबै कहाँ एकैचोटि आउँछन् र आउँछन् फेरि पनि नम्बरवार ड्रामामा कुनै पनि कलाकार समय नहुँदै स्टेजमा कहाँ आउँछन् र भित्र बसिरहन्छन्। जब समय हुन्छ तब बाहिर स्टेजमा आउँछन् पार्ट खेल्न। त्यो हो हदको नाटक, यो हो बेहदको। बुद्धिमा छ हामी कलाकारले आफ्नो समयमा आएर आफ्नो पार्ट खेल्नु छ। यो बेहदको विशाल वृक्ष हो, नम्बरवार आइरहन्छन्। पहिला सुरुमा एउटै धर्म थियो, सबै धर्म त सुरुमा आउन सक्दैनन्। पहिला त देवी देवता धर्म नै आउँछन् पाठ खेल्न, त्यो पनि क्रमैसँग। वृक्षको रहस्यलाई पनि बुझ्नुपर्छ। बाबाले नै आएर सारा कल्प वृक्षको ज्ञान सुनाउनुहुन्छ। यसको तुलना फेरि निराकारी वृक्षसँग हुन्छ। एक बाबाले नै भन्नुहुन्छ, मनुष्य सृष्टिरूपी वृक्षको बीज म हुँ। बीजमा वृक्ष समाहित छैन, तर वृक्षको ज्ञान समाहित छ। हरेकको आआफ्नो पार्ट छ। चैतन्य वृक्ष हो नि। वृक्षका पात पनि नम्बरवार निस्कन्छन्। यस वृक्षलाई कसैले पनि बुझेका छैनन्। यसको बीज माथि हुनुहुन्छ, त्यसैले यसलाई उल्टो वृक्ष भनिन्छ। रचयिता बाबा माथि हुनुहुन्छ। तिमीलाई थाहा छ हामी घर जानु छ, जहाँ आत्मा रहन्छन्। अब हामी पवित्र बनेर जानु छ। तिमीहरूद्वारा योग बलबाट सारा विश्व पवित्र बन्छ। तिम्रो लागि त पवित्र सृष्टि हुनुपर्छ नि। तिमी पवित्र बन्छौ, त्यसैले दुनियाँ पनि पवित्र बनाउनु पर्छ। सबै पवित्र बन्छन्। तिम्रो बुद्धिमा छ, आत्मामा नै मन बुद्धि छ नि। चैतन्य हो, आत्माले नै ज्ञान धारण गर्न सक्छ। त्यसैले प्यारा बच्चाहरूको बुद्धिमा यो सारा रहस्य हुनुपर्छ, कसरी हामीले पुनर्जन्म लिन्छौँ। तिम्रो 84 को चक्र पुरा भएपछि सबैको पुरा हुन्छ, सबै पावन बन्छन्। यो ड्रामा अनादि बनेको छ, एक सेकेन्ड पनि रोकिँदैन। सेकेन्ड सेकेन्ड जे हुन्छ त्यो फेरि कल्पपछि हुन्छ। हरेक आत्मामा अविनाशी पाठ भरिएको छ। ती कलाकारहरूले त 2-4 घण्टा पाठ खेल्छन्। यो आत्माको स्वाभाविक पाठ मिलेको छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। अतीन्द्रिय सुख पनि सङ्गमको नै गायन हो। बाबा आउनुहुन्छ 21 जन्मको लागि। हामी सदा सुखी बन्छौँ। खुसीको कुरा हो नि। जसले राम्ररी बुझ्छन् र बुझाउँछन् ती सेवामा लागिरहन्छन्। कोही बच्चा स्वयं पनि यदि क्रोधी छ भने अरूमा पनि प्रवेशता हुन्छ। ताली दुई हातले बज्छ। त्यहाँ यस्तो हुँदैन। यहाँ तिमी बच्चाहरूलाई शिक्षा मिल्छ। कसैले क्रोध गर्छ भने तिमीले उसमाथि फूल वर्षाऊ, प्यारले सम्झाऊ। यो पनि एक भूत हो, धेरै नोक्सान गर्छ। क्रोध कहिल्यै पनि गर्नु हुँदैन। सिकाउनेमा त क्रोध कति पनि हुनु हुँदैन। नम्बरवार पुरुषार्थ गरिरहन्छन्। कसैको तीव्र पुरुषार्थ हुन्छ, कसैको सुस्त। सुस्त पुरुषार्थीले अवश्य आफ्नो बदनाम गर्छ। कसैमा क्रोध छ भने जहाँ जान्छन् त्यहाँबाट निकालिदिन्छन्। कोही पनि खराब चालचलनवाला रहन सक्दैनन्। परीक्षा पुरा भएपछि सबैलाई थाहा हुन्छ को को के बन्छन्, सबै साक्षात्कार हुन्छ। जसले जस्तो काम गर्छ उसको त्यस्तै महिमा हुन्छ। तिमी बच्चाहरूले ड्रामाको आदि मध्य अन्तलाई बुझेका छौ। तिमीहरू सबै अन्तर्यामी हौ। आत्माले भित्रबाट जान्दछ यो सृष्टि चक्र कसरी फिर्छ। सारा सृष्टिका मनुष्यहरूको चाल चलनको सबै धर्मको तिमीलाई ज्ञान छ। यसलाई भनिन्छ अन्तर्यामी। आत्मालाई सबै थाहा भएको छ। यस्तो होइन भगवान घट घटवासी हुनुहुन्छ, उहाँले जान्नुपर्ने के आवश्यकता छ? उहाँले त अहिले पनि भन्नुहुन्छ, जसले जस्तो पुरुषार्थ गर्छन् त्यस्तै फल पाउँछन्। मैले जान्नुपर्ने के आवश्यकता छ? जे गर्छन् त्यसको सजाय पनि स्वयंले पाउँछन्। यस्तो चालचलन चल्छन् भने अधम गति पाउँछन्, पद धेरै कम हुन्छ। त्यस स्कुलमा त फेल भए भने फेरि अर्को वर्ष पढ्छन्। यो पढाइ त छ कल्प कल्पान्तरको लागि। अहिले पढेनन् भने कल्प कल्पान्तर पढ्दैनन्। ईश्वरीय चिट्टा त पुरा लिनुपर्छ नि। यो कुरा तिमी बच्चाहरूले नै बुझ्न सक्छौ। जब विश्व सुखधाम हुन्छ, बाँकी सबै शान्तिधाममा हुन्छन्। बच्चाहरूलाई खुसी हुनुपर्छ। अब हाम्रो सुखको दिन आउँदैछ। दीपावलीको दिन नजिक आएपछि भन्छन् अब यति दिन बाँकी छ, फेरि नयाँ कपडा लगाउँछन्। तिमीले पनि भन्छौ स्वर्ग आउँदैछ, हामीले आफ्नो श्रृङ्गार गर्यौँ भने फेरि स्वर्गमा राम्रो सुख पाउँछौँ। धनवानलाई त धनको नशा रहन्छ, मनुष्य त एकदम घोर निन्द्रामा छन्। फेरि अचानक थाहा हुन्छ।
यिनले त सत्य भन्थे। सत्य त तब सम्झन्छन् जब सत्यको सङ्गत हुन्छ। अहिले तिमी सत्यको सङ्गमा छौ, तिमी सत्य बन्छौ। सत्य बाबाद्वारा उनीहरू सबै असत्य बन्छन्, असत्यद्वारा। अहिले भिन्नता पनि छपाइरहेका छौ। भगवानले के भन्नुहुन्छ र मनुष्यले के भन्छन्। पत्रिकामा पनि छपाउन सक्छौ। अन्त्यमा विजय त तिम्रो नै हुन्छ। जसले कल्प पहिला पद पाएका थिए उनीहरूले अवश्य पाउँछन्, यो निश्चित छ। त्यहाँ अकालमा मृत्यु हुँदैन, आयु पनि लामो हुन्छ। जब पवित्रता थियो तब लामो आयु थियो। पतित पावन परमात्मा बाबा हुनुहुन्छ भने अवश्य उहाँले नै पावन बनाउनु भएको थियो। कृष्णले बनाए भन्ने कुरा मिल्दैन। पुरुषोत्तम सङ्गम युगमा कृष्ण फेरि कहाँबाट आउँछन्? उहाँ उही अनुहारको मानिस त फेरि हुँदैन। 84 जन्म, 84 रूप, 84 क्रियाकलाप यो बनी बनाऊ खेल हो, यसमा फरक पर्न सक्दैन। ड्रामा कस्तो आश्चर्यजनक छ। आत्मा सानो बिन्दु हो, यसमा अनादि पाठ भरिएको छ। यसलाई प्रकृतिको खेल भनिन्छ। मनुष्यले सुनेर आश्चर्य मान्छन्, तर पहिला त यो सन्देश दिनु छ, बाबालाई याद गर। उहाँ नै पतित पावन हुनुहुन्छ, सर्वका सद्गतिदाता हुनुहुन्छ। सतयुगमा दुःखको कुरा हुँदैन, कलियुगमा त कति दुःख छ, तर यो कुरा बुझ्ने नम्बरवार छन्। बाबाले त सधैँ सम्झाइरहनुहुन्छ, तिमी बच्चाहरूलाई थाहा छ शिव बाबा आउनुभएको छ हामीलाई पढाउन, फेरि साथमा लिएर जानुहुन्छ। साथमा रहने भन्दा पनि बाँधेलीहरूले धेरै याद गर्छन्, उनीहरूले उच्च पद पाउन सक्छन्। यो पनि समझको कुरा हो नि। बाबाको यादमा धेरै तडपिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा रहने गर, दैवी गुण पनि धारण गर, तब बन्धन काटिँदै जान्छ, पापको घडा खत्तम हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, आफ्नो चाल चलन देवताको जस्तो बनाउनु छ। कुनै पनि नराम्रो बोली मुखबाट बोल्नु हुँदैन। यी आँखाहरू कहिल्यै अपवित्र नबनुन्। दुईमा, क्रोधको भूतले धेरै नोक्सान गर्छ। ताली दुई हातले बज्छ, त्यसैले कोही रिसायो भने छेउ लाग्नुपर्छ, उसलाई प्यारले सम्झाउनु पर्छ। वरदानमा छ, बाबाले आज वरदान दिनुभएको छ, अव्यक्त स्वरूपको साधनाद्वारा शक्तिशाली वायुमण्डल बनाउने अव्यक्त फरिस्ता भव। विस्तारमा, वायुमण्डललाई शक्तिशाली बनाउने साधन हो आफ्नो अव्यक्त स्वरूपको साधना। यसको बारम्बार ध्यान रहोस्, किनकि जुन कुराको साधना गरिन्छ त्यस्तै कुराको ध्यान रहन्छ। त्यसैले अव्यक्त स्वरूपको साधना अर्थात् बारम्बार अटेन्सनको तपस्या हुनुपर्छ। अव्यक्त फरिस्ता भवको वरदानलाई स्मृतिमा राखेर शक्तिशाली वायुमण्डल बनाउने तपस्या गर्यौ भने तिम्रो सामुन्ने जो कोही आए पनि व्यक्त र व्यर्थ कुराबाट पर हुन्छ। स्लोगनमा छ, सर्वशक्तिमान बाबालाई प्रत्यक्ष गर्नको लागि एकाग्रताको शक्तिलाई बढाऊ। ॐ शान्ति। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, सङ्गम युगमा तिमीलाई प्रेमका सागर बाबाले प्रेमको नै वर्षा दिनुहुन्छ। त्यसैले तिमीले सबैलाई प्रेम गर, क्रोध नगर। ॐ शान्ति, ॐ शान्ति।